नमस्कार, म राम सागर। काठमाडौँको अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल भवनबाट तपाईहरुलाई स्वागत छ। यतिखेर म पोखरा जानको लागि आन्तरिक टर्मिनल भवनबाट भित्र प्रवेश गर्दैछु।
यति एयरलाइन्सको उडान नम्बर 671बाट पोखरा पार्नुहुने यात्रु महानुभावहरू कृपया गेट नम्बर 2 तर्फ प्रस्थान गर्नुहोला। धन्यवाद।
यतिखेर म यति एयरलाइन्सको काउन्टर अगाडि आइसकेको छु। मेरो पोखरा जाने फ्लाइटको काउन्टर ओपन भइसकेको छैन। यतिखेर चाहिँ म बोर्डिङ पास लिनको लागि वेटिङमा बसिरहेको छु। 9:20को फ्लाइट, काउन्टर खुलिसकेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ बोर्डिङ पास मेरो हात परिसकेको छ। मलाई चाहिँ 14 एफको सिट मिलेको छ भने गेट नम्बर 2 तर्फ जानुपर्ने हुन्छ। गेट नम्बर 2बाट म प्लेन चढ्नुपर्ने हुन्छ, त्यसैले म गेट नम्बर 2 तर्फ जाँदैछु। यतिखेर म गेट 2 को वेटिङ एरियामा आइसकेको छु। मेरो हातमा बोर्डिङ छ। गेट नम्बर 2 को प्रतीक्षालयमा आइसकेको छु। अब यहाँ केही बेरको प्रतीक्षापछि अब मेरो यात्रा उडान प्लेनमा हुनेछ। यतिखेर म गेट नम्बर 2बाट बाहिर निक्लिसकेको छु। प्लेन भएको ठाउँसम्म पुग्नको लागि बसमा छु। यतिखेर बस चढिसकेको छु। हजुर, यतिखेर म प्लेन भएको ठाउँसम्म आइसकेको छु। यति एयरलाइन्सको प्लेन यहाँनिर अगाडि देखिरहनु भएको छ भिडियोमा। 9NAMM call sign भएको प्लेनमा आज मेरो यात्रा पोखरा हुँदैछ। यो प्लेन चाहिँ भर्खरै पोखराबाट प्यासेन्जर ल्याएर काठमाडौँ झारेर हामी फेरि सोही प्लेनमा पोखरा जाँदैछौँ। यतिखेर क्लिनर टोलीहरू प्लेनभित्र प्रवेश हुँदैछ। उनीहरूले सफा गरिसकेपछि हामी यो प्लेनमा चढेर पोखरा जाँदैछौँ। अब भने हामी बसबाट उत्रेर प्लेनतर्फ अघि बढ्दैछौँ।
बोर्डिङ पास छ सर। दिदी, टिकट ल्याउनु त। 14 नम्बर हेर्नु है दिदी, 14 नम्बर अङ्कल चिन्नुहुन्छ? 14 को सी।
यति बेला चाहिँ म प्लेनमा आफ्नो सिटमा बसिसकेको छु।
क्षमा प्रार्थी छौँ तथा यस ATR 72 विमानबाट पोखरा जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो पोखरासम्मको उडान अवधि 25 मिनटको हुनेछ र हामी 12,000 फिट 12,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधिरहनुहुन, धुम्रपान नगर्नुहुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राखिदिनु हुन अनुरोध गर्दछौँ।
यतिखेर म काठमाडौँबाट हिँडेको उडेको 25 मिनटको हवाई यात्रापछि काठमाडौँबाट 25 मिनटमा पोखरा एयरपोर्टमा आइपुगिसकेको छ। यतिखेर म पोखरा एयरपोर्टमा छु।
तपाईँको चाहिँ पृथ्वी चोकबाट बस लगिदिन्छ, अन्त केटा गाडी हुन्छ काठमाडौँ काठमाडौँ भनेर बोलाएको हुन्छ कि
हजुर, जस पृथ्वी चोक चाहिँ पुग्नु पर्यो।
पुग्नै पर्छ।
अब फेवातालबाट पृथ्वी चोक पुग्न ट्याक्सी भाडा कति लाग्छ?
त्यही 300 रुपियाँ लिन्छ।
हजुर,
तपाईँलाई ट्याक्सी नभई यस्तो बस हरियो बस त्यही हुन्छ क्या फेवातालमै।
ए फेवातालबाट यता चलिरहेको हुन्छ पृथ्वी चोक कोर्दै गयो।
हुन्छ, त्यसमै गए पनि मिल्यो।
यतिखेर म पोखरा एयरपोर्टबाट ट्याक्सी चढेर फेवाताल, लेक साइड फेवातालतर्फ जाँदैछु।
घर कहाँ हाम्रो?
नुवाकोट हो। बाराही मन्दिर बिचमा छ कि कता छ?
बिचमा छ।
डुङ्गा चढेरै जानुपर्छ होइन?
डुङ्गा चढेर जानुपर्छ।
कति लिन्छ डुङ्गा चढ्दाखेरि?
खोइ एउटाको 50 लिन्छ क्या जाने आउने। ऊ यो बस छ नि, हो यो बस चाहिँ पृथ्वी चोक।
हजुर हजुर, यो पृथ्वी चोक जान्छ।
ल ऊ डुङ्गा चढ्ने त्यहाँ टिकट काट्ने घर थियो है।
डुङ्गा चढ्ने यतैबाट हो? हजुर, ल।
यतिखेर लेक साइड पोखरामा आइसकेको छु। फेवाताल डुङ्गा चढ्ने ठाउँमा आइसकेको छु। अब यहाँबाट डुङ्गा चढेर म चाहिँ पर मन्दिरमा जाने तर्खरमा छु। यतिखेर चाहिँ म पोखराको पृथ्वी चोकमा काठमाडौँ जाने बस कुरेर बसिरहेको छु। 7:30 बजेको बसको टिकट मैले अनलाइनबाट टिकट लिइसकेको छु। यतिखेर 7:30 हुनै लागिसकेको छ। म बसको प्रतीक्षामा छु। हजुर, यो देखिरहनु भएको छ, मैले इसेवाबाट टिकट काटेको छु। Lotus ADV travel and tour भन्ने बसको टिकट काटेको छु। यो चाहिँ पोखराबाट काठमाडौँको लागि मैले टिकट लिइसकेको छु। यो बस चाहिँ एकदमै सस्तो रहेछ। 800 रुपियाँको टिकट हो र 400 रुपियाँ इसेवाको बस सेवाबाट टिकट, इसेवाबाट हामीले यो बसको टिकट लियो भने चाहिँ 800 रुपियाँ टिकटको प्राइस हो र 400 रुपियाँ क्यासब्याक प्राप्त हुन्छ। तपाईँहरू पनि यही बसको टिकट काट्न अनुरोध गर्छु। एकदमै सस्तो छ, बस पनि एकदमै राम्रो छ भनिएको छ। अहिलेसम्म बस यहाँ आइसकेको छैन, आइसकेपछि म यहाँहरूलाई देखाउनेछु। हजुर, यतिखेर पोखराबाट काठमाडौँ जानको लागि बस आइसकेको छ। यतिखेर म पोखराको पृथ्वी चोक भन्ने ठाउँमा छु। यतिखेर बस आइसकेको छ, देखिरहनु भएको छ यो काठमाडौँ जाने बस। मैले टिकट काटेको बस यही रहेको छ, बा 5 ख 2862 नम्बरको बस रहेको छ। सिटको टिकट नम्बर चाहिँ B15 रहेको छ। म B15 को सिटमा जाँदैछु। यतिखेर म काठमाडौँको लागि निक्लिँदैछु। रातको 8 बजेको छ। बिहान 5 बजेसम्ममा काठमाडौँ पुग्ने अनुमान गरिएको छ। बसको स्टाफबाट जानकारी पाएको छु कि बिहान 5 बजे, 5-6 बजेसम्ममा हामी काठमाडौँ पुग्छौँ। यतिखेर रातको 8 बजेको छ। हाम्रो यात्रा पोखराको पृथ्वी चोकबाट काठमाडौँतर्फ अघि बढ्न सुरु भइसकेको छ। त्यसैले भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अनलाइनबाट इसेवाबाट बसको टिकट र प्लेन टिकट कसरी लिने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला।
इसेवाबाट बस टिकट र प्लेन टिकट लिने विषयमा लिने जानकारी सम्बन्धको भिडियो अर्को भिडियो तयार पार्नेछु। अर्को भिडियोमा अवश्य भेटौँला। पोखराको पृथ्वी चोकबाट रामसागर बिदा भएँ। नमस्ते, शुभरात्रि।